मर्निङ, सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज धेरै दिनपछि म खुर्सानीको बुटोबाट स्टार्ट गर्दैछु भ्लग, मिनी भ्लग भनौँ, थोरै गराउँछु है त, धेरै गराउन्न। मेरो धेरै दिनको बारी भिजिट गराउँछु है त। कस्तो घाँस उम्रेको छ भनेपछि म धेरै दिनपछिको हेर्नु न यो खुर्सानी के, तर कस्तो ठुला बुटो त छ, थोरै थोरै फल्यो यो, धेरै फल्ने किन फलेन यो धेरै भनौँ, तर बुटो चाहिँ छ ठुलै छ ढ्याम्मै यो एउटै बुटो। यता बेसारको बुट्टा छ, बेसारको बुट्टा को कोले देख्नुभएको छ कि देख्नु भएको छैन भन्न मिल्दैन। यहाँनिर चाहिँ मेवा छ। ल यहाँ यो फेरि बुटो के को भन्नु होला, यो हाम्रो कुबिन्डो हो। कुबिन्डो भन्ने कुरा दसैँमा हो के अरे खास काम लाग्ने, यहाँ हाम्रो त ढिला उम्र्यो के कुबिन्डो। यसलाई यसरी झेग्रा चढाइदिनु पर्छ। कुबिन्डाको बुटो घाँसै घाँस घाँसै घाँस घाँस छ धेरै चिज। ल अब यो बारी चाहिँ यस्तो भएको छ। पहिला यसमा त के के फले के के फले, धेरै चिज फले नि त, मैले देखाइरहेको। अब यो घाँस एकदम सफा गरेर यसलाई यो कार्तिके बोडी रोपेको त यहाँ त यस्तो भइदिएछ खत्तम। अब यो घाँस सफा गर्ने, मकै अलिअलि छ खाने, धेरै हेर्नु न घाँस कम्ता छ घाँस भन्ने कुरा। यो बारी सबै सर्लक्कै सफा गरेर यसमा फेरि पुराना दिनको झैँ लसुन, धनियाँ, गाजर, आलु, मुला सबै चिज रोप्नुपर्छ यसमा फेरि। तर यो घाँस सफा गरेर बारी खनेर कस्तो घाम लागेछ अहिले त, कति ठुलो चर्को घाम लागिसकेको छ बिहान बिहानै। अनि हाम्रो एउटै बुटामा पनि घिरौँला धेरै फलिसक्यो, फेरि पनि स्टार्ट गर्दैछ। हामी घिरौँला खाएको खाइछौँ। एउटा बुटो रोपेपछि घिरौँला जति पनि हुन्छ। त्यसैले गर्दाखेरि हाम्रो बारीमा पानी डुब्छ क्या, पानी नडुब्ने भए त हाम्रो जति पनि हुन्थ्यो सब्जी। अहिले बर्खामा पनि अहिले सब मऱ्यो। यहाँ करेला फलेछ नि त, करेलाको झेग्रा मरिसक्यो हाम्रो। तर म उता छेउतिर गइनँ है, किनकि धेरै झाडी छ त्यहाँ, घाँस काटेर त्यसलाई सफा गरेर मात्रै जान सकिन्छ। अब यहाँ यस्तो भयो, अब यो हेर्नु यत्नै नजिकै पनि काम छैन। यहाँ फेरि यत्रो ठुलो घिरौँला फलेछ। यसरी घिरौँलाका फुल किराकिरीलाई नै हुन्छ। अनि सिलाम पोहोर साल कति धेरै फलेको थियो कि हाम्रो सिलाम एउटै बुटामा पनि अहिले पनि राखेका छौँ एउटै बुटो। एउटै बुटो भए पनि हामीलाई खानालाई भइहाल्छ। यो सिलाम मधेसमा पनि फल्दो रहेछ। अनि बोडी रुखमा चढिसकेछ यसले भनेपछि झेग्रो खोजेको कि बेसमरी झेग्रो खोज्यो, यति झेग्राले नपुग्ला। आयो काट्न जानुपर्छ हामी चाहिँ। काम भन्ने कुरो धेरै छ बारीमा, तर अझै बारी चिसो छ, त्यसैले गर्दा हामी बारीमा हिँडेका छैनौँ। यता घिरौँला, यता लौका, फर्सी सबै एकै ठाउँ हो फेरि मैले लगाउने फेरि। अब हेर्नु है, फर्सीका मुन्टा त कति खाइयो, तपाईँहरूलाई मैले देखाएकै हो। दिनकै फर्सीका मुन्टा, दिनकै मुन्टा, दिनकै मुन्टा। अब फेरि लौका देखाउँछु मैले तपाईँहरूलाई, लौका पनि देखाउनु पर्यो। म धेरै दिन भयो घिरौँला चाहिँ फलिरहेको छ। यस्तै छ हेर्नु मेरो दिन यसरी बितिरहेको छ। अब बारी सफा गर्नुपर्छ एक दुई दिनमा, पानी सुकेपछि गिलो छ बारी। यता मुन्टा छन् अझै पलाउँदैछ। धेरै दिन भयो नि त मैले एउटा बडीको बुटो त यहाँ यत्ना रुखा चढेर फुल फुलिसकेछ। अनि गिठा पनि छ है, गिठा भन्ने को कोलाई थाहा छ। यो बोडी फल्दैछ हाम्रो। यता घाँस फुल, यो फुलको मुन्टा र पात के लेखाएको छ, म अचम्मै परेको छु।
के केले खाएको छ, के के। अब मैले बाहिर यता फुल रोपेको छु कि, फुल हेर्नु है कति दामी छ, दामी दामी फुलहरू यस्तो छ। थुङ्गे फुल तिहारको लागि, भाइटिकाको लागि। अनि यसरी यसरी चलिरहेको छ। यता फेरि नाली छ कि, सर्लक्कै नालीमा यता अर्खु छ, यता फुल फुलेको छ, फुल यस्तै छ। हेर्नुहोस् हाम्रो काम कार्य। अब हस् त आजलाई बाई बाई भन्नुपर्छ है साथीहरू। फेरि आउँछु म यस्तै यस्तै सब्जीबारीको भिडियोहरू लिएर। म अब के के रोप्छु, कसरी रोप्छु सबै तपाईहरूलाई भन्ने नै छु, देखाउने नै छु। तिहारको लागि फुल मैले यसरी रोपिसकेको छु अहिले नै। अब भन्दै बाई बाई।